दुनियाँ जिन्दगीलाई आँसु भन्थ्यो, दुःख भन्थ्यो। तिमीलाई नभेट्दासम्म मैले पनि जीवन त आँसु भने। एक दिन तिमीले मेरो पछाडि रुमाल राखिदियौ र हाँस्दै दौडियौ। मैले बुझेँ कोही रुमाल झैँ बनिदिन्छ भने रुन पाउनु पनि सौभाग्य रहेछ। तिमीलाई नभेट्दासम्म दुनियाँले झैँ कर्कलाको पातको पानी झैँ अडिन्न खुसी भन्थे म पनि। तिमीलाई नभेट्दासम्म कर्कलाको पातमा पानी अडिन्न भन्थे म पनि। एक दिन कर्कलाको पात चुँडेर जब तिमीले पहराको पानी लिएर आयो मेरा सुकेका ओठहरूमा, मैले बुझेँ आफै चुँडिन सके अडिन्न भन्ने सम्बन्ध पनि अडिँदो रहेछ। तिमीलाई नभेट्दासम्म अरूले भने झैँ संसार अँध्यारो छ भन्थे म पनि। एक रात तिमीले मेवाको डाँठमा राखेर मट्टीतेल आफ्नै फरियाको दार बनाएर बाल्दै बाल्दै आयो मेरो आँगनमा। मैले बुझेँ आफू जल्न सक्ने हो भने अँध्यारो कतै हुन्न रहेछ। तिमीले नभेट्दासम्म बिछोड खुब पीडादायी हुन्छ भन्थे म पनि। एक दिन तिमीले एक पाना कागजमा लेखी पठायौ चिठी र लेख्यौ राम्रोसँग बस है, म जहाँ गए पनि तिमीलाई छातीमा लिएर जानेछु। मैले बुझेँ छुट्टिँदा पनि मायाले छुट्टिन सक्नु नै माया रहेछ। मैले बुझेँ छुट्टिँदा पनि मायाले छुट्टिन सक्नु नै माया रहेछ। जाँदा पनि फर्किँदै हेर्दै फर्किँदै हेर्दै जानु माया रहेछ। सानो मैया, चुँडेर आफ्नै छाती आँसु बोक्न सिकायो, च्यातेर आफ्नै मन प्रेम लेख्न सिकायो, सल्काएर आफैलाई उज्यालो दिन सिकायो। कुनै दिन तिमीलाई देखेँ भने मेरा आँखाहरूले हेरिरहनेछन्। कुनै दिन तिमीलाई मैले भेटेँ भने मेरा पाइलाहरू त्यहीँ रोकिनेछन्। सानो मैया, भेटिँदा पनि मायाले भेटिएन भने त्यो माया हुँदो रहेनछ। सानो मैया, भेटिँदा पनि मायाले भेटिएन भने त्यो माया हुँदो रहेनछ। आउँदा पनि आए जस्तो गरेर आइएन भने त्यो माया हुँदो रहेनछ। कमसेकम तिमी नगए जस्तो गरेर गएकी मान्छे, तिमी नटाडिए झैँ गरेर टाढिएकी मान्छे, अब आए जस्तो मात्र गर्नलाई नआऊ है।